प्यारा दर्शक महानुभावहरू सम्पूर्णमा नमस्ते। आशा छ तपाईहरुको दिन सुखमय चल्दैछ, तपाईहरु खुसी हुनुहुन्छ र म यही कामना गर्छु तपाईको दिन सुखमय चलोस्। आज मैले कपडा सम्बन्धी बिजनेसको बारेमा भिडियो बनाउन जाँदैछु। यदि तपाईले कपडा सम्बन्धी बिजनेस गर्न जाँदै हुनुहुन्छ, तपाई यहाँ हेराउनु पर्ने हुन्छ। बिजनेस सुरु गर्नुभन्दा पहिला तपाईको लकले फेभर गर्छ कि गर्दैन, तपाईको ग्रहदशाले कुन बिजनेस चाहिँ फेभर गर्छ, सबै कुरा हेराइसकेपछि यदि तपाईले कपडा व्यवसाय सुरु गर्न जाँदै हुनुहुन्छ भने कुन कपडा व्यवसाय गर्ने, कपडा व्यवसायमा पनि रेडिमेड कपडाहरूको व्यवसाय गर्ने अथवा लेडिजहरूको कपडाको व्यवसाय गर्ने, जुन र फेब्रिक हुन्छ त्यसको बिजनेस गर्ने, यसको बारेमा म तपाईहरूलाई केही आइडिया दिन गइरहेको छु। यदि तपाईलाई चाहिँ कपडाको बिजनेस गर्ने सोच आयो र तपाई कपडाको बिजनेस गर्न जाँदै हुनुहुन्छ भने यसमा चाहिँ कम रिस्क भएको कपडाको बिजनेस कुन छ, यसको बारेमा तपाईहरुलाई बताउँदैछु। सबैभन्दा पहिला यदि तपाई लेडिज वेयरमा जानुहुन्छ भने, जुन वुमेन्स वेयरहरू हुन्छन्, वुमेन्स वेयरमा जानुहुन्छ भने, रेडिमेड कपडाहरूमा जानुहुन्छ भने महिलाहरूको कपडाको फेसन यति चाँडै चाहिँ चेन्ज भएको हुन्छ कि त्यहाँ कुनै सीमा नै हुँदैन। यो हरेक दिन, हरेक हप्ता, हरेक 15 दिन अथवा हरेक महिना दिनमा चाहिँ लेडिजहरूको फेसन चाहिँ के भइरहेको हुन्छ भने परिवर्तन भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाई चाहिँ लेडिज वेयरको बिजनेस गर्दै हुनुहुन्छ भने तपाईसँग के हुनु पर्यो भन्दा तपाईले इम्पोर्ट अनि पछि त्यसलाई चाहिँ इम्पोर्ट गरेर अथवा त्यसको प्रोडक्सन अथवा त्यसको मोडल रेगुलरली चेन्ज गर्नु पर्यो र तपाईले पहिला लिइसकेको प्रोडक्ट चाहिँ सेल्स नहुन पनि सक्छ र पहिलाको सामान स्टक छँदा छँदै यदि तपाईले नयाँ सामान इम्पोर्ट गर्नुभयो भने के हुन्छ भने पहिलाको स्टक चाहिँ रहिरहेको छ र नयाँ सामान मात्र बिक्री हुन्छ। यसै गर्दाखेरि चाहिँ हरेक लटको जति पनि तपाईँ इम्पोर्ट गर्नुहुन्छ, जति पनि सामान तपाईँ ल्याउनुहुन्छ, त्यो सामानबाट केही न केही मात्रामा बाँकी रहँदा रहँदा तपाईसँग धेरै सामान अथवा तपाईले जति नाफा कमाउनु पर्ने हो त्यो नाफा बराबरको जति पनि कपडाहरू हुन्छन्, रेडिमेड कपडाहरू हुन्छन्, त्यो स्टकमा रहन सक्छ। जस्तै जेन्ट्स वेयरको पनि तपाईँ हेर्नुहोस् हैन, जेन्ट्स वेयर अनि जति पनि रेडिमेड कपडाहरू हुन्छन् यिनीहरूको फेसनहरू टाइमली बेसिसमा परिवर्तन भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि फेसन परिवर्तन हुनुभन्दा पहिला हामी त्यो सामान बेच्न सक्सेस भयौँ भने चाहिँ हामी त्यसबाट चाहिँ राम्रो मुनाफा कमाउन सक्छौँ। तर यदि फेसन परिवर्तन भइसकेपछि हामी नयाँ फेसन चाहिँ इम्पोर्ट गर्यौँ भने अथवा हामीले भन्दा पहिला अरू कसैले पनि नयाँ प्रोडक्ट ल्याइदियो भने जुन हाम्रो ओल्ड जुन फेसन छ त्यो फेसनलाई कसैले पनि किन्दैन र नयाँ जुन फेसन जसले इम्पोर्ट गरेको छ त्यहाँनिर कस्टमरहरू गइदिनुहुन्छ र कस्टमरहरूसँग अहिले चाहिँ धेरै चोइसहरू छन्, धेरै अप्सनहरू छन्। रेगुलर कस्टमर भन्ने चाहिँ त्यो रेयर केसहरूमा मात्र हुन्छ। कस्टमरहरू धेरै चुजी हुनुहुन्छ, उहाँहरूले चाहिँ आज यहाँनिर राम्रो छ, भोलि वहाँनिर राम्रो छ, कहाँनिर चाहिँ आफूलाई मनपर्ने प्रोडक्ट पाइन्छ, कहाँनिर ट्रेन्डिङ प्रोडक्ट आएको छ, यो सबै कुराहरू खोजिरहनु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको रेगुलर कस्टमर भन्ने चाहिँ हुँदैन। जुन रेडिमेड कपडाहरू हुन्छन् उहाँहरूलाई जे मनपर्छ, जहाँदेखि चाहिँ मनपर्ने कपडाहरू पाउनुहुन्छ, ट्रेन्डिङ प्रोडक्टहरू पाउनुहुन्छ, त्यहाँदेखि किन्ने गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ चाहिँ जति पनि रेडिमेड कपडाहरूको बारेमा बिजनेस गर्न जाँदै हुनुहुन्छ भने यसमा चाहिँ थोरै रिस्क छ, किनभने रेडिमेड कपडाहरूको फेसन अथवा क्याटलगहरू डेली बेसिसमा अथवा समय सापेक्ष चाहिँ परिवर्तन हुने गर्दछ। समय सापेक्ष परिवर्तन हुँदाखेरि यदि हामीले नयाँ लन्च भएको प्रोडक्टहरू हामी इम्पोर्ट गर्न सकेनौँ, हाम्रो पसलसम्म ल्याउन सकेनौँ भने हामीसँग पुरानो प्रोडक्ट भइदिन्छ र त्यो पुरानो प्रोडक्ट चाहिँ बिक्री भइदिँदैन र हामीभन्दा पहिला जुन नयाँ प्रोडक्ट छ अरू कसैले ल्याइदिन्छ र उहाँदेखि चाहिँ सेल्स हुन्छ र हाम्रो स्टक यत्तिकै रहन्छ। र यदि तपाईँले नयाँ सामान चाहिँ नयाँ फेसन, नयाँ क्याटलग जुन लन्च भएको छ त्यो प्रोडक्ट चाहिँ तपाईँले इम्पोर्ट गर्नुभयो भने चाहिँ के हुन्छ भने फेरि तपाईँसँग जति पनि पुरानो स्टक छ, पुरानो फेसनको कपडाहरू छ, पुरानो फेसनको आइटम्सहरू छ, सामानहरू छ, त्यो सामानहरू चाहिँ बिक्री हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यसमा थोरै रिस्क छ। तर यही कपडाको बिजनेसमा चाहिँ यदि तपाईँले जुन र फेब्रिकहरू हुन्छ, जसमा अहिले चाहिँ जेन्ट्सहरूको लागि स्पेसली प्यान्ट सर्टको कपडाहरू, कोट सिलाउने कपडाहरू भयो, अनि त्यसपछि हाम्रो जुन सिरकहरू हुन्छ अनि हाम्रो बेडसिटहरू हुन्छ लगायतका यी कपडाहरू र महिलाहरूले लगाउने जुन लेहेङ्गा हुन्छन्, गाउन हुन्छन्, ब्लाउजको पिसहरू हुन्छन् हैन, जुन पेटीकोट बनाउने लगायतका विभिन्न जति पनि र फ्याब्रिकहरू हुन्छन्, यस्तो फ्याब्रिक जुन फ्याब्रिक र ल्याउने अनि त्यो फ्याब्रिक किनेर जुन रेडिमेड कपडा बनाउनको लागि जसले किन्नुहुन्छ त्यस्तो किसिमको चाहिँ कपडा तपाईँले इम्पोर्ट गरेर अथवा त्यस्तो किसिमको कपडाको बिजनेस गर्नुभयो भने तपाईँलाई राम्रो फाइदा हुन्छ। यदि र फ्याब्रिक तपाईँले ल्याउनु भयो भने र फ्याब्रिकको फेसन जाँदैन। फेसन जाने भनेको के हो भने जति पनि रेडिमेड प्रोडक्ट हुन्छ त्यो रेडिमेड प्रोडक्टको फेसन जान्छ, फेसन परिवर्तन भइराखेको हुन्छ। तर यदि तपाईँसँग र फ्याब्रिक छ भने त्यो र फ्याब्रिकलाई तपाईँले आवश्यक अनुसार तपाईलाई जस्तो किसिमको फेसन आवश्यक पर्छ, जस्तो किसिमको डिजाइन आवश्यक पर्छ अथवा अर्को फेब्रिक एड गरेर बनाउनु पर्ने हुन्छ, त्यो अनुसारको तपाईले बनाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि रेडिमेड कपडाको बिजनेस गर्नुभन्दा तपाईले जुन र फेब्रिकहरू हुन्छ, जुन कपडाबाट चाहिँ अन्य नयाँ रेडिमेड कपडा बनाउन सकिन्छ, त्यो कपडाको व्यापार गर्नुभयो भने राम्रो हुन्छ र त्यसमा कम रिस्क हुन्छ। कपडाको डेटाको एक्सपायर हुँदैन र फेब्रिकहरूको। त्यो भएको कारणले गर्दाखेरि रेडिमेड कपडाभन्दा तपाईले र फेब्रिक जस्तै पाइन्टको कपडा अनि सिराको खोलहरू बनाउने कपडा, बेडसिट जुन तन्नाहरू हुन्छन् त्यो, अनि लेहेङ्गा बनाउने र फेब्रिकहरू हुन्छ, अनि त्यसपछि तपाईको गाउनहरू लगायतका विभिन्न जति पनि कपडा बनाउनको लागि जुन फेब्रिक हुन्छ, कपडाका दारहरू हुन्छन्, ती ल्याएर बिजनेस गर्नुभयो भने त्यसले चाहिँ तपाईलाई राम्रो फाइदा पुर्याउन सक्छ। र तपाईले र फेब्रिक प्लस चाहिँ यदि महिलाहरूसँग सम्बन्धित चाहिँ तपाईले बिजनेस गर्दै हुनुहुन्छ भने र फेब्रिक ल्याउने अनि आफै चाहिँ बुटिक टाइपको चाहिँ बुटिक तपाईले सञ्चालन गर्नुभयो भने त्यसबाट पनि राम्रो मुनाफा कमाउन सकिन्छ। र यदि तपाईले जेन्ट्ससँग सम्बन्धित प्रोडक्टहरू ल्याउनुहुन्छ र जेन्ट्सको रेडिमेड कपडाहरू तपाई आफै बनाएर बेच्नुहुन्छ भने त्यसबाट पनि राम्रो फाइदा कमाउन सकिन्छ। त दर्शक महानुभावहरू, आजको मेरो विषयवस्तु कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला। आगामी दिनहरूमा फेरि यस्तै नयाँ विषयवस्तुहरू लिएर म तपाईहरूमाझ आउनेछु। तपाईहरूलाई यस्तै कुनै पनि बिजनेसको बारेमा कुनै पनि आइडिया चाहिएमा र मेरो आइडिया र मेरो सल्लाह सुझावहरू तपाईलाई मनपर्ने भएमा चाहिँ मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ अथवा मेरो व्हाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा दिएको छ, त्यो व्हाट्सएप नम्बरमा पनि एनी टाइम तपाईहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। मलाई समय मिल्दाखेरि म तपाईहरूको म्यासेज रिप्लाई गर्नेछु र आवश्यक मबाट हुन सक्ने सहयोग चाहिँ तपाईहरूलाई गर्नेछु। त आजको भिडियो यहीँ अन्त्य गर्छु। फेरि अर्को विषयवस्तुका साथ नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि नमस्ते, शुभ दिन।